सुरु गरौँ।
सुरु गर्नुहोस्।
नमस्कार यहाँहरू सबैलाई सरस्वती महादेवीको आज पर्व वसन्त पञ्चमीको शुभेच्छा शुभकामना। साथै आजको महत्त्वबारे अलिकति तपाईँलाई चर्चा गर्नुपर्दाखेरि यस्तो हुन जान्छ कि उहाँको स्तुतिमा ह्यहं सरस्वती महादिष्टम बिना पुस्तकधारिणी हंसवाहिनी समायुक्तम विद्यादान करोत्तमे। अब उहाँ सरस्वती माताका भोलिको दिन खाता कलमहरूको पूजन हुन्छ अनि विशेष नानीहरूलाई जो पढ्ने हुन्छन्, स्कुलका नानीहरू हुन्छ, विद्या आर्जन गर्न लागेका नानीहरूले सरस्वती माताको आराधना गर्छन्। र आजको दिन अझै एउटा यस्तो चिज हो, मकै छर्ने प्रथम यो दिन हो। अनि काँक्राको फर्सीको यस्तो बियाँहरू छर्ने, अनि आजको दिनबाट चाहिँ बर्खा सुरु हुन्छ, हिउँद खतम हुन्छ। यो खालको एउटा सरस्वती माताको जुन चाहिँ ब्रह्म पत्नी सरस्वती माताको एउटा ठुलो पर्व हो, जसले चाहिँ सबलाई ज्ञान शिक्षा दीक्षा यस्तो दिने उहाँको एउटा ठुलो वरदान भक्तजनहरूमा भने प्राप्त हुन्छ। यही छ। अनि उहाँलाई हामीले सरस्वती मातालाई कुनै प्रकारको केही चिज होइन, हामीले श्वेत पुष्प चढाउनु पर्ने हो। श्वेत दुग्ध उहाँले ग्रहण गर्नुहुन्छ। उहाँको तीव्र बुद्धि, तीव्र ज्ञान र गायत्री, सावित्री, सरस्वती तिनै देवीहरू छन् जो ज्ञानकी देवीहरू हुन्। यिनै देवीहरूद्वारै सबै ज्ञानको प्रचार प्रसार भएको हो। जति पनि हामीले पुस्तक पढ्छौँ, ज्ञान लिन्छौँ, त्यो सबै यहाँहरूकै एउटा ठुलो एउटा मूर्त वरदान हो हामीमाथि। यहाँहरू सबैमा अनि देश विदेशका, देशका अनि सबै हाम्रा इष्टमित्र, आफन्त सम्बन्ध, त्यो छोडेर पनि देशवासी, विदेशवासी, पृथ्वीवासी सबैलाई ज्ञान, शिक्षा, दीक्षा र सबै सद्बुद्धि, सद्ज्ञान आदि यो सबै प्राप्त होस् सरस्वती माताको महाकृपाले। र यही मेरो तर्फबाट सबैलाई उद्बोधन छ। उहाँहरूमाथि सबैमाथि मेरो शुभकामना छ।